ठुलो संसार। म भन्छु सहरिया जीवन भन्दा गाउँ जीवन राम्रो। म भन्छु सहरिया जीवन भन्दा गाउँ जीवन राम्रो। दर्शकवृन्द, श्रोतागण, तपाईहरूको के छ विचार? तपाईहरूको के छ विचार? माया दयाको खानी, माया दयाको खानी, सौन्दर्यको रानी, जहाँ स्वास्थ्य हावा पानी आनन्दको जिन्दगानी। माया दयाको खानी, जहाँ स्वास्थ्य हावा पानी आनन्दको जिन्दगानी, स्वर्गभन्दा राम्रो हो गाउँ हाम्रो। आदरणीय सभाका सभापति, निर्णायक मण्डल, दुधको दुध पानीको पानी छुट्याउने निर्णायक मण्डल, निष्पक्ष गुरुवर्ग, शिक्षक शिक्षिका लगायत त्यहाँ उपस्थित भएको मेरा मुटुभन्दा प्यारा साथी भाइ बहिनीहरू, म धीरेन्द्र यादव कक्षा 9 को छात्र, सबैलाई म आफ्नो तर्फबाट नमस्कार गर्दछु। म आज यो वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा म अति नै खुसी लागेको छ। म यो वादविवाद प्रतियोगिताको शीर्षक सहरिया जीवन भन्दा गाउँ जीवन राम्रो को अर्थात् गाउँ जीवन सहरिया जीवन भन्दा नै राम्रो को पक्षतर्फबाट आफ्नो तर्कहरू राख्न गइरहेको छु। वास्तवमा भन्दाखेरि गाउँ जीवन एउटा आफैमा स्वर्ग हो। गाउँ जीवनमा हामीहरू जति आनन्द पाउँछौँ त्यति आनन्द सहरिया जीवनमा पाउँदैन। हाम्रो गाउँ जीवनमा मुसिबतमा कहिले न साथ छोड्ने, कहिले न साथ छोड्ने, झुटो नबोल्ने जस्ता मानिसहरू हुन्छन्। र त्यही सहरमा हेर्नुहोस्, आफ्नो चिनेको मान्छेहरू नचिनेको जस्तो गर्छ, तर हाम्रो गाउँमा अचिनेको मान्छेलाई पनि सहयोग गर्न हरदम तयार रहन्छन्। तर मेरो पूर्ववक्ता विपक्षी साथीहरूले के भन्नुभयो कि सहरमा सुविधा हुन्छ, हस्पिटलको ठुला ठुला हस्पिटलहरू हुन्छन्। र म के भन्न चाहन्छु, सबभन्दा सहरमा ठुलो ठुलो हस्पिटल हुन्छ, किनभने सहरमा हावा प्रदूषण हुन्छ, पानी पनि कहाँको प्रदूषण हुन्छ? सहरको। हावा पनि कहाँको प्रदूषण हुन्छ? सहरको। रोग कताको मान्छेलाई लाग्ने? सहरको, किनभने वातावरण खराब छ, सहरको हुन्छ। त वातावरण खराब सहरको हुन्छ, रोग त सहरको मान्छेलाई लाग्छ। त हस्पिटलको जरुरत कसलाई पर्छ? सहरको मान्छेलाई। त्यसैले ठुला ठुला हस्पिटलहरू सहरको हुन्छ। तर हाम्रो गाउँमा हेर्नु, दुध दही खाएर मट्ठा कट्ठा मानिस हुन्छ, हट्टाकट्ठा हट्टाकट्ठा हुन्छ। मानिसहरूलाई रोग, ठुलो ठुला रोगहरू लाग्दैन र सानोतिनो लाग्छ। त हाम्रो गाउँघरमा छ नि जडीबुटीहरू, त्यही खाएर ठिक भइहाल्छ। त्यसैले म भन्न चाहन्छु कि र त्यो मेरो पूर्ववक्ता साथीले के भन्नुभयो कि सहरमा शिक्षाको सुविधा हुन्छ, के हाम्रो गाउँमा शिक्षाको सुविधा हुँदैन? अहिलेको होला त्यो समय जुन समयमा शिक्षाको सुविधा नहोला हाम्रो गाउँमा, तर अहिले हेर्नु, मेरो पूर्ववक्ता साथीले भन्नुभयो सहरमा क्वालिफाइड टिचर हुनुहुन्छ, के हाम्रो गाउँमा क्वालिफाइड टिचर थिएन? हाम्रो गाउँ पनि विकसित भइसकेको छ। हाम्रो गाउँको हेर्नु, Shriram sir, Sagar sir, Kishore sir, Upendra sir जस्ता क्वालिफाइड टिचर, गोविन्द सर जस्ता क्वालिफाइड टिचरले हामीलाई शिक्षा दिइरहेको छ। हाम्रो साथीले आफ्नो गाउँमा बसेर पनि सहरको बढाइ गर्नुभयो, के त्यसलाई त्यसको हितको कुरा जान पनि हुँदैन। त्यो म के भन्न चाहन्छु कि अरूलाई एउटा औँला देखाउनुभन्दा अगाडि तिनवटा औँला आफू छ यो पहिचान्नुहोस्। अरूलाई एउटा औँला देखाउनुभन्दा अगाडि तिनवटा औँला आफूतिर छ यो पहिचान्नुहोस्। अरे दुई शब्द ही सही सत्य त बोल्नुहोस्, दुई शब्द ही सही सत्य त बोल्नु। हाम्रो गाउँमा हेर्नु, परम्परा, संस्कृति, धर्मको कति मान्यता हुन्छ। हाम्रो गाउँमा मानिसहरूले हेल्प गर्नको लागि सदा छप्परसम्म पुर्याउँछन्। त्यही सहरमा मानिसहरू मरे पनि कोही आउँदैनन्, त्यही सहरमा मानिसहरू मरे पनि कोही आउँदैन। हाम्रो गाउँमा जिउँदोको जन्ती मर्दाको मलामी जस्ता छिमेकीहरू छन्। हाम्रो गाउँमा जिउँदोको जन्ती मुर्दाको मलामी जस्ता छिमेकीहरू छन्, तर त्यो सहरमा त्यस्ता छिमेकीहरू हुँदैनन्। मानिसहरूले आफ्नो जीवनमा व्यस्त रहन्छन्, खुसी र दुःख बाँड्ने तिनीहरूको पास समय हुँदैनन्। त्यसैले म भन्न चाहन्छु कि हाम्रो यो गाउँ स्वर्गभन्दा राम्रो र सहरभन्दा झनै राम्रो, सहरभन्दा त कति न कति गुणा राम्रो छन् हाम्रो गाउँ। त्यसैले यो रोगको उखान अहिलेको समयमा विश्वमा महामारी हलचल मचाएको छ पुरा संसारमा। कहिले सुन्नुभयो यो केसरकुटी, किसानपुर, भवानपुर जस्ता गाउँबाट उत्पादन भयो? होइन, यो चाइनाको वुहान सहरैबाट नै उत्पादन भएछ। त्यसैले म के भन्न चाहन्छु, रोगको खानी र असहयोगी जस्ता मानिसहरू सहरमा बसोबास गर्छन् र दिलको दिलदार, सबैसँग बाँच्ने प्यार जस्ता मानिस हाम्रो गाउँमा बसोबास गर्छन्। त्यसैले गाउँ सहरभन्दा कति न कति गुणा राम्रो छन् र गाउँ सहरभन्दा धेरै गुणा राम्रो छन्। म के भन्न चाहन्छु, हेर कति राम्रो मलाई लाग्छ मेरो गाउँ, मलाई कति राम्रो लाग्छ मेरो गाउँ, हेर।
मलाई कति राम्रो हो गाउँ लाग्छ मलाई हेर, यो सुन्दरतालाई नजान देऊ खेर, यो सुन्दरतालाई नजान देऊ खेर। जतातता हरियाली वनको पखा पखारी, जतातता हरियाली वनको पखा पखारी, हाम्रो गाउँमा नै हुन्छ दिलदार जस्ता मानिसहरू, दिलको कुराहरू साट्ने दिलदारी। धन्यवाद।
धन्यवाद भाइ मिस्टर धीरेन यादवलाई। निकै नै आफ्नो गहकिला तर्कहरू प्रस्तुत गरेर जानुभयो। भाइलाई धेरै धन्यवाद। ओके,